अँध्यारोसँग जीवनका सुख दुःख साट्नेहरूका लागि एउटा रेडियो पत्र संगीत सरोवर।
संगीत सरोवर। प्रिय सरू, म तिम्रो सरोवर रेडियो पत्र संगीत सरोवरको 470औं श्रृङ्खला सुनाउँदै। यता सबै कुराहरू ठिकै छन्। तिमीले उताबाट मेरो पत्रको उत्तर लेखेर पठाएकी रहेछौ। त्यो पढेपछि कता कता विचलित बन्न खोजेका सोचाइहरू आफै सुध्रेका छन्। उप्किन खोजेका मनका भित्ताहरूको मर्मत गर्यौ सरू तिमीले चिठी लेखेर। बाहिर झरीको झर झर सुन्दै लेखेकी रहेछौ, होइन? यता पनि उस्तै छ। निरन्तर झरी, निरन्तर तिम्रो सम्झना, अनि सिरानीबाट निकाल्नु अघि नै मुस्कुराइरहेको तिम्रो तस्बिर। त्यसलाई हेर्दै म पनि एक्लै मुस्कुराउँछु। हो, म तिम्रो तस्बिर हेरेर घन्टौं हाँसिरहन सक्छु सरू। तर यसलाई देख्नेले एकपक्षीय रूपमा मैले हाँसेको मात्रै देख्ने रहेछन्। त्यही कुरामा धेरैले ठट्टा गर्दै भने, कतिले सिरियसली नै भने, ए सरोवर, जाऊ है जाऊ, गएर एउटा जान्ने कहाँ देखाऊ, तिमीलाई त त्यो सरूले मोहनी लगाए जस्तो छ। यो त डरलाग्दो कुरा हो सरोवर, भोलि दिमाग नै बिग्रिन सक्छ, तिमी बौलाउन पनि बेर लाग्दैन। यो राम्रो संकेत होइन सरोवर, गइहाल। धेरैले यसो भनिरहेका छन् सरू, तर आजसम्म कसैले पनि भनेका छैनन् कि सरोवर सरूको सम्झनाले नै तिम्रो दिमागको रेशा रेशाको रिपेयर गरिरहेको छ भनेर। दौडिरहेछ तिम्रो रक्त नशा नशामा सही मान्छेको सम्झना भनेर। अनि कसैले पनि भनेका छैनन् ए सरोवर, सरूलाई नसम्झने हो भने सहरको एकान्तले तिमीलाई उहिल्यै खत्तम बनाइसक्थ्यो। यत्रो लामो बिछोडमा पनि तिमी फुर्तिला छौ, तिमी निराश छैनौ, तिमीलाई डिप्रेसन छैन। तिमी डिप्रेस्ड नहुनुको कारण तिमी हरदम सरूलाई सम्झन्छौ र त स्वस्थ रहेका छौ। हो, यसो भन्न कोही पनि आएका छैनन् सरू, कोही पनि आएका छैनन्। गायक कर्णदासलाई भलीभाँति थाहा छ, मध्यदिनको सन्नाटामा सुटुक्क तस्बिरसँग आँखा झिम्काउँदै बस्नुको बेग्लै मजा हुन्छ भनेर। झम्के साँझको बेला तस्बिर अगाडि बसेर बाँसुरी बजाउनुको आनन्द अर्कै हुन्छ। स्लिपिङ ट्याब्लेट निलेर निदाउने मान्छेहरू छन् यो सहरमा सरू, स्लिपिङ ट्याब्लेट निलेर निदाउने मान्छेहरू छन्। अनि मध्यरातको बाक्लो झरीमा जुरुक्क उठेर आँखासँग आँखा राखेर सुन्दर संवाद गर्नुको अनुभव ती मध्येमा कसले सङ्घालेका होलान् र सरोवरले बाहेक।
के छ के छ तिम्रो आँखामा, के छ के छ तिम्रो आँखामा, हेरिरहँ जस्तो लाग्छ। जब जब तिमी हेरिरहन्छौ, जब जब तिमी हेरिरहन्छौ, बोलाइरहँ जस्तो लाग्छ, बोलाइरहँ जस्तो लाग्छ। के छ के छ तिम्रो आँखामा।
केसैमा। ओ सिउरिदिउ कि तिमीलाई लाली गुराँस केसैमा, लजाउँछिन् बनकी चरी तिम्रो मधुर बोलीमा। त्यो तिम्रो अधरमा, त्यो तिम्रो मुस्कानमा, त्यो तिम्रो अधरमा, त्यो तिम्रो मुस्कानमा, के छ के छ तिम्रो आँखामा। सुनखरी फुल जस्तै फुल्यो तिम्रो जोबाना, ओ सुनखरी फुल जस्तै फुल्यो तिम्रो जोबाना, मग मग बनाइभरि चल्यो मिठो बासना। त्यो तिम्रो आँखामा, त्यो तिम्रो मुस्कानमा, त्यो तिम्रो आँखामा, त्यो तिम्रो मुस्कानमा, के छ के छ तिम्रो आँखामा, के छ के छ तिम्रो आँखामा, हेरिरहँ जस्तो लाग्छ। जब जब तिमी हेरिरहन्छौ, जब जब तिमी हेरिरहन्छौ, बोलाइरहँ जस्तो लाग्छ, बोलाइरहँ जस्तो लाग्छ। के छ के छ तिम्रो आँखामा, हेरिरहँ जस्तो लाग्छ। के छ के छ तिम्रो आँखामा, हेरिरहँ जस्तो लाग्छ।
प्रिय सरू, म तिम्रो सरोवर। रेडियो नेपालको स्टुडियोबाट रेडियो पत्र संगीत सरोवरको 470औं श्रृङ्खला सुनाउँदै धेरै दिन थाँतिरहेका कुराहरू लेखेर पठाएकी रहेछौ, तर आजका लागि समय थोरै छ। यो माइक्रोफोन अगाडिबाट उठ्नु अघि, स्टुडियोबाट बाहिरिनु अघि तिम्रो र डोटीका हेमले चेन्नई भारतबाट लेखेर पठाएको चिठी समेत सुनाउन पाए हुन्थ्यो जस्तो लाग्दैछ। एउटा बिरानो सहरमा इन्टरनेटको सहारा लिँदै होलान् हेम। सरोवरले नेपालबाट आफ्नी प्रियालाई सरू ए सरू भनेर बोलाउन अघि नै फुत्किसकेका होलान् उनका औँलाबाट केही अङ्ग्रेजी अक्षरहरू www.radionepal.gov.np type गर्दा। यही वेबसाइट मार्फत विश्वका अनेक कुनाबाट सरोवरलाई लाइभ सुनिरहेका शुभचिन्तकहरूलाई तिम्रै चिठी सुनाउँछु पहिले, हुन्छ?
प्रेमको पत्र लेख्दैछु तिमीलाई, मायाको खोला बगेको बेलामा।
झर झरझरीलाई बाहिरै राखेर तिमीले आफ्नो प्रियवरका लागि लेखेको सम्बोधन। प्रिय सरोवर, मेरो प्रियवर, प्रियतम मेरो राजा, अटुट अनि अविरल माया। कस्तो छ प्रिय तिमीलाई? तिम्रो कुशलताको कामना सहित धेरै दिनपछि पत्र लेख्दैछु। तिमीलाई त थाहा नै छ सरोवर, तिमीले सरू बाढी पीडित क्षेत्रमा सहयोग गर्न पुगेको कुरा त। त्यहाँबाट फर्केपछि रोपाइँ लगायत अन्य विभिन्न कामहरूमा व्यस्त भएँ। अनि त्यसै मेसोमा जब निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन गर्न असार मसान्तसम्मको म्याद थप गरिदिएपछि त म त झन् व्यस्त भएँ। गाउँ गाउँ घर घर डुली फोटोसहितको मतदाता नामावलीमा नाम दर्ता गराउन छुट्नुहुने आमा बाबा, काका काकी, दाजु दिदी, ज्येष्ठ नागरिकहरू लगायत भाइ बहिनीहरू जो 18 वर्ष पुगेर पनि कसै कसैले आहा के बनाउनु त्यो मतदाता परिचय पत्र, केही काम नगर्ने नेताहरूले भोट दिनलाई त हो नि, भोट हाल्न भनेर घन्टौँ लाम बसेर जाँदा त ए यो नाममा त अघि नै भोट खसिसक्यो भन्छन्, किन बनाउने यो परिचय पत्र भनेर मन मारेर बसेका सबैजनालाई होइन जानुपर्छ हो। त्यही भएर त विगतमा भएको धाँधली अनि गलत कार्य नहोस् भनेर नै यसपालिदेखि फोटोसहितको मतदाता नामावली सङ्कलन गर्न सुरु गरिएको हो। अनि अर्को कुरा, भोट दिनु हाम्रो नागरिक अधिकार हो। हामीले यसरी मन मारेर बसेर भोट दिन नगएकै हुनाले नै विगतमा त्यस्तो फाइदा अवसरवादीहरूले उठाउने मौका पाए र सही व्यक्ति सही ठाउँमा पुग्न नसकेको हो। सरोवर यस्तै यस्तै भनेर सबैले सम्झाइ बुझाइ नाम दर्ता गर्न लगाउँदैछु म त। अझ 4 दिन बाँकी छ, बाँकी छुटपुट भएकाहरूलाई पनि लानु छ। सरू, तिमीले चिठीमा ठिकै लेख्यौ, आ भोट दिएर के हुन्छ र भन्नु अगाडि नदिँदाको बेफाइदा अथवा नागरिकले मतदान मार्फत राष्ट्र निर्माणका लागि व्यवस्था सुधार गर्नका लागि आ कसलाई जिताएर के हुन्छ र भन्नुभन्दा नजिताउँदा वा कसैलाई भोट नहाल्दा यी कुराहरूमा कति असर पर्छ भन्ने कुरा सोच्नु जरुरी छ। सरू, मतदाता नामावली सङ्कलन गर्ने काममा सघाउनु र त्यो काम सकेपछि नागरिकले मतदान गर्न किन जरुरी छ भन्ने कुराको हामी बेग्लै चर्चा गरौँला, हुन्न? अहिलेलाई तिम्रै चिठी पढ्छु। लेखेकी रहेछौ, सरोवर, तिमी त संविधान नबनेसम्म अनि देशमा शान्ति सुव्यवस्था कायम नभएसम्म गाउँ नफर्कने प्रण गरी राजधानीमै बसेका छौ। तर खुसीको कुरा सरोवर, तिमी जस्तै राजधानीमै बस्ने तर कारणवश आफ्नो गाउँ आफ्नो थातथलो पुगेर मतदाता नामावलीमा आफ्नो नाम दर्ता गर्न नभ्याएकाहरूका लागि भने सम्बन्धित निकायले राजधानीमा नै नाम दर्ता गर्न व्यवस्था मिलाएको छ रे। तिमीले पनि त आफ्नो नाम दर्ता गर्यौ होला नि सरोवर? नगरेको भए भोलि नै गएर आफ्नो नाम दर्ता गर्नु तिमीले पनि, हुन्छ? एलाटी, तिमीले सम्झाइराख्नुपर्छ र तिम्रो सरोवर त्यति साह्रो लाटो कहाँ छ र? सरू, मैले त हिजो अस्ति नै गएर नाम दर्ता गराइसकेँ। हामी जहिले पनि आ यो काम भोलि गरौँला अथवा पर्सि जाउँला भन्छौँ। मैले त त्यसो गरिनँ सरू। अन्तिम समयमा भिडभाडमा जानुभन्दा मैले त सजिलैसँगै नाम दर्ता गराइसकेको छु। तैपनि सरोवरको बारेमा ख्याल राखेकोमा तिमीलाई धेरै धेरै धन्यवाद सरू। तिमीले अर्को प्रसङ्गमा लेखेकी रहेछौ। साँच्ची सरोवर, तिमीलाई त यादै होला नि, लामो समय भूमिगत जीवनमा माओवादी पार्टीको नारा चर्को खन्काउँदै नेपाली सेनासँगै युद्ध लडेका पूर्व लडाकुहरू 2066 फागुन 30 गतेको सेना समायोजन विशेष समितिको निर्णय अनुसार 71 जना अधिकृत र 1373 तल्लो दर्जाका नेपाली सेनाको तालिममा सहभागी भएका थिए। नेपाली सेनामा समायोजन रोजेका तिनै मध्येबाट 1352 जना माओवादीका पूर्व लडाकु 9 महिने आधारभूत सैन्य तालिम पूरा गरेपछि दर्ज्यानी चिन्ह लगाई गत शुक्रबारदेखि पूर्ण रूपमा नेपाली सेना बनेका छन्। सरोवर, मैले तिमीलाई यो कुरो सुनाउनुको कारण छ। हो प्रियवर, तिमीलाई एउटा खुसीको कुरा भन्नु थियो। थाहा छ तिमीलाई, हाम्री सानो पनि त तिनै 1352 दर्जानी चिन्ह लगाउने नेपाली सेना मध्येको एक सेना बन्न सफल बनिन्। हेर न सरोवर, हिजोसम्म उनी जनसेना थिइन्, तर आज उनी नेपाली सेना बनेकी छिन्। सानै उमेरमा अर्काको लहै लहैमा लागेर हाम्री सानो विद्रोही बनेकी थिइन् र एक दिन किताबको झोला र कलम स्कुलमै मिल्काएर बेपत्ता बनेकी सानो अहिले फर्किएर मात्रै आइनन्, बरु समयको माग अनुकूल आफूलाई पनि परिवर्तन गर्दै आइन् र एक योग्य, सबल अनि स्वावलम्बी महिलाको श्रेणीमा आफूलाई पनि उभ्याउन सफल बनिन्। हाम्रो शिर उच्च पार्दै उनी पनि देशको सेवा गर्न नेपाली सेना बनेकी छिन्। यसबाट उनले मात्रै होइन, हामीले पनि गर्व गर्नै पर्छ सरोवर। छ नि प्रिय, सानुले अस्ति शुक्रबार दर्जानी चिन्ह लगाइसकेपछि खुसी हुँदै मलाई फोन गरेकी थिइन् र भन्दै थिइन्, भाउजू, यो सबै तपाईँ र सरोवर दाजुको हौसला अनि सही मार्गदर्शनले सम्भव भएको हो। अनि तपाईँले दिनुभएको त्यो कलम तपाईँहरूको आशीर्वाद स्वरूप सदैव मेरो साथ रहेको छ। मेरो मन केही विचलित भए वा आत्मविश्वास केही डगमगाए जस्तो भयो कि म त्यही कलम समाएर आफ्नो गुमेको आत्मविश्वास जगाउने गर्थेँ भाउजू। र मैले स्वयंलाई सरोवर दाजु अनि सरू भाउजूको समकक्षमा उभ्याउनु छ। तपाईँ र सरोवर दाजुले सधैँ भन्ने गर्नुहुन्थ्यो नि, सकारात्मक सोचले मानिसलाई सफल बनाउँछ। हो, सही रहेछ भाउजू, त्यो कुरा सही रहेछ। सरोवर सानोले यी सब कुरा भावुक हुँदै भनेकी थिइन्। म पनि भावुक बने अनि मेरा आँखा रसाए सरोवर। हो प्रियवर, मेरा आँखामा आँसु थियो तर खुसीको। अनि यो कुरा सरोवर दाजुलाई पनि सुनाइदिनु है भाउजू, दाजुसँग म पछि कुरा गर्छु भनेकी छिन्। सरोवर सानोले पासिङ आउटको बेला कवाज खेलेको फोटो पनि पठाउँछु भनेकी छिन्। फोटो पाएपछि तिमीलाई पठाउनेछु। प्यारा प्यारा प्यारा। मैले यो कुरा आमा बाबालाई सुनाउँदा उहाँहरू पनि खुसीले रुनुभयो। सरू, मेरी बहिनी सानो कहिल्यै अधुरो नबन्ने अनि पूरा भएरै छाड्ने एउटा इतिहासकै प्रतिज्ञा हुन्। उनी हिजो विद्रोही बनेर लडिन् र मुलुकमा अब्बल चेतना बाँडिन्। आज राष्ट्रको निशानी भिरेर नेपाली सेनाको रूपमा उभिन पुगेकी सानो नारी जातिकै शान र स्वाभिमान हुन्। नेपाली सेनामा उनको समायोजन एउटा ऐतिहासिक पुनर्गठन हो। सरू, सानुको काँधको दर्ज्यानी चिन्ह, उनको सफलता तिम्रो निरन्तर लगानीको प्रतिफल हो मेरी रानी। ए सरू, सरू निधारमा मातृभूमिको माटोको टीका लगाएकी राष्ट्रकै रक्षक सफलतामा कसरी रुँदै हुन्? ती सिपाहीको सुक्का सुक्का सुन्न म पनि आतुर छु सरू, म पनि आतुर छु।
यो तिम्रै हो माया, यो तिम्रै हो आशा, मेरो यो जिन्दगी प्रतिज्ञा प्रतिज्ञा, यो तिम्रै हो माया, यो तिम्रै हो आशा, मेरो यो जिन्दगी प्रतिज्ञा प्रतिज्ञा, यो तिम्रै हो माया।
सरू, तिमीले लेखेकी चिठीका बेहोराहरू अझै बाँकी छन्। अति वर्षाका कारण यसपालिको रोपाइँ प्रभावित बनेको कुरा समेत चिठीमा उठाएकी रहेछौ। सरोवर, अघिल्लो वर्ष समयमै पानी नपरिदिनाले रोपाइँ ढिला सुरु भएको थियो भने यसपालि पानी धेरै परेर सिमसार लगायत केही खेतहरू डुबानमा परेका छन्। रोपाइँ समयमै सकिएला जस्तो छैन। असारको अन्तिम अन्तिम भइसक्यो, आधा खेत पनि रोपिसकेका छैनौं। सरोवर, बाहिर झमझम पानी परिरहेको छ। झरीको झरझर आवाज सुन्दै तिमीलाई पत्र लेख्दैछु। यसपालि त टारी खेतमा पनि पानी टम्म भरिएको छ। त्यहाँ रोपाइँ चल्दैछ सरोवर। केही बेरमा खाजा लिएर त्यहाँ जानु छ। मानो रोपेर मोरी फलाउने बेला रोपाइँको चटारो। प्रियवर, तिम्री सरू यसरी व्यस्त बनेकी छे, कहिले खाजा पुर्याउन, कहिले बिउ काट्न, त कहिले असारी भाकाको तालमा खेतको गरागरामा छुपु छुप रोपाइँ गर्न। तिमीलाई नै सम्झँदै अनि झरीमा रुच्दै र भिज्दै रोपाइँ गरिरहेकी छे तिम्रो कृषिवाला। अन्त्यमा तिम्रो सम्झनाले खनी खोस्री मायालाई धान झैँ मुटुमा रोप्दै अनि विश्वासको झरीले सिञ्चन गर्दै मुटुभरिको माया नै माया प्रिय तिमीलाई। उही तिम्री मात्रै तिम्री लाठी, तिम्री कृषिवाला। सरू, सृजना बस्तीबाट।
झरेको रात आकाश रुन्छ, झरेको रात आकाश रुन्छ, यो मनमा फेरि के के हुन्छ। झरेको रात आकाश रुन्छ, यो मनमा फेरि के के हुन्छ। झर्छन् फुलका पातहरू, आँसुले मेरो शिर धुन्छ। झरेको रात आकाश रुन्छ। फर्किएनन् किन जानेहरू, बिर्सेर बाटो हराएकी। फर्किएनन् किन जानेहरू, बिर्सेर बाटो हराएकी। भुलेर आफैलाई कतै परदेश नै मन पराएकी। भुलेर आफैलाई कतै परदेश नै मन पराएकी। झरेको रात आकाश रुन्छ।
सरू, मेरो कृषिवाला, तिमीले मेरो मायालाई असारी धान झैँ मुटुमै रोप्यौ। मैले पनि त तिम्रो सम्झनालाई कहाँ आफ्नो छातीबाट उखेल्न सकेको छु र। खुम नारायण पौडेलको रचना यशोदा पराजुलीको स्वरमा सुनाए। गणेश पराजुलीको संगीतहरू मेरो पनि हृदयबाटै बगेर जाँदैछ, तिम्रो खेतको आली आलीबाट झरेका समाहरू जस्तै एक किसिमको डुब बसालेर। तिमीसँग बिदा माग्नु अघि डोटीका हेम सरोवर साउदको छोटो चिठी पढ्छु। उनी लेख्छन्, प्रिय सरू, खै कसले हो जीवनलाई सृष्टिकै एउटा सुन्दर फूल भनेर अर्थ्याइदियो, तर त्यही भित्र तिम्रो सरोवरको जीवन पर्न सकेन लाटी। सायद पूर्वजन्मको पापको बदला पो हो कि। जिन्दगी आखिर एउटा सम्झौता पो रहेछ। हरेक काम कुराहरू गर्न पनि सम्झौतै गर्नुपर्ने, बाँच्नकै लागि भए पनि छाक टार्नै पर्ने। तर सरू, सजाएका सपनाहरू टुटेर झरिसकेपछि अब अरू सपना सजाउनुको कुनै अर्थ पनि त छैन नि लाटी। हेर त, तिम्रो सहरदेखि टाढा आएर बस्दा पनि तिमीलाई माया गर्नुपर्ने दबाव सिर्जना गर्दैछन् यहाँका हावापानी अनि आँखै अगाडि ढलपल ढलपल गर्ने समुद्री छालहरू।
यति बेला चेन्नाई सहर खाली लाग्दो बनेको छ सरू। सडकको एउटा किनारमा छु, मलाई हेर्दै टोलाउने उता किनारमा तिमी छैनौ। मलाई भावेश भुमरी दाजुले लेख्नुभएको गीतसँग आँसु पोख्न सजिलो भएको छ। तिमी छैनौ र मलाई हर क्षण तिम्रो अभाव छ, सधैँ सम्झिन्छु तिमीलाई र त बिर्सने दबाव छ। सन्तोष श्रेष्ठ दाजुको संगीत र कृष्ण भक्त दाईको स्वर नभइदिएको भए म तिम्रो सम्झनाले गुम्सिएर मर्थे होला सरू। सरू, आज पनि सरोवरले जीवन हारेछ भनेर नभन्नु। म अलिकति भए नि मनलाई आशावादी बनाएरै बाँच्नेछु। तर के पाउनका लागि आशावादी बन्ने? म त्यसतर्फ नसोचिकनै आशावादी भइदिनेछु। हे सरू, यो पुरुष प्रधान समाजमा तिम्रो एकदम खाँचो छ प्रिया। महिलामाथि हुने थिचोमिचो र अन्यायको खुलेर विरोध गर्ने तिमी नै त एउटा उदाहरणीय पात्र हौ। तिमी त सरू आँखा नहुनेहरूका लागि दृष्टि, अपाङ्गता भएकाहरूको लागि खुट्टा र बेसहाराहरूका लागि सहारा बन्नका लागि जन्मेकी हौ। र त तिम्रो खाँचो छ प्रिया यो समाजमा। आजलाई यति। उही तिम्रो अधुरो जीवनको सहयात्री हेम सरोवर साउद, डोटी, हाल दक्षिण भारतको चेन्नाई सहरबाट। सरू, एउटा कुरा नि भइगयो, अर्को पालि भन्छु। हेर न, समय कति पनि बाँकी रहेनछ। बोलीहरूमा तगारो हाल्न हाम्रो उद्देश्य जत्तिकै बलियो छ घडीका सुईहरू सरू। यसले हामी बीच पनि तगारो तेर्स्याउन अघि यो दूरीलाई छुट्याएर अगाडि छिचोलिसक्नुपर्छ। समस्या त आउँछ नि सरू, समस्या त आउँछ, तर कुनै एक समस्या आउँदा कम्तीमा समाधानका दुई तीनवटा विकल्प लिएर हिँडौँ है। यो बानी बसालौँ। असफलताबाट सुरक्षित रहने सबैभन्दा स्मार्ट तरिका हो यो, अर्थात् पर्याप्त विकल्प। बस सरू, बिदा पाउँ है। शुभरात्रि मेरी हजुर। उही तिम्रो सरोवर, तिमीलाई सदा माया गर्ने लाटा, राजधानी काठमाडौँबाट।
तिमी छैनौ र मलाई हर क्षण तिम्रो अभाव छ, सधैँ सम्झिन्छु तिमीलाई र त बिर्सने दबाब छ। तिमी छैनौ र मलाई हर क्षण तिम्रो अभाव छ। परिबन्ध छ बीचमा सँगै बस्न दिँदैन हामीलाई, परिबन्ध छ बीचमा सँगै बस्न दिँदैन हामीलाई। ललकार छ समाज अनि अड्डा पस्न दिँदैन हामीलाई। तिमी चल्छौ र मेरो सास फेर्ने स्वभाव छ, सधैँ सम्झिन्छु तिमीलाई र त बिर्सने दबाब छ। तिमी छैनौ र मलाई हर क्षण तिम्रो अभाव छ। मैले देखेका सपना ढल्छन्, बीचमै टुक्री हराउँछन्। मैले देखेका सपना ढल्छन्, बीचमै टुक्री हराउँछन्, खस्छन् रात तिम्रा नि आँसु मेरै आँखामा भराउँछन्। तिमी छुट्छ्यौ त मेरो नबाँच्ने लगाव छ। सधैँ सम्झिन्छु तिमीलाई र त बिर्सने दबाब छ। तिमी छैनौ र मलाई हर क्षण तिम्रो अभाव छ।